नमस्कार अनि हार्दिक स्वागत छ यो टेलिभिजनको कार्यक्रम सिनेप्लेक्समा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, तिहार नजिक आइसकेको छ। दसैँलाई हामीले सुख दुःख हाँसेरै बिदा गऱ्यौँ, अब तिहारलाई हामी स्वागत गर्दैछौँ। आशा गरौँ तिहार राम्रै होस्। अब चलचित्र उद्योगको कुरा गर्ने हो भनेदेखि ठप्पै अवस्था छ र तत्कालै उद्योग सञ्चालनमा आइहाल्ला कि भन्ने अवस्था पनि छैन, किनभनेदेखि हल्का सुटिङ त भइ नै रहेको छ, तर बाँकी न हल चलेको छ न त्योभन्दा बाहेकका कुराहरू भइरहेको अवस्था छ। तर पनि आशा गरेर बस्नुको विकल्प केही छैन। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगमा राम्रो अभिनय गर्ने अनि राम्रो डान्स गर्ने र सबैसँग मिल्ने अभिनेत्री आजको मेरो गेस्ट हुनुहुन्छ। यो त भयो चलचित्रभित्रको कुरा अथवा उद्योगभित्रको कुरा। अब बाहिरको कुरा गर्ने हो भने बिस्तारै उहाँ गायिका बन्दै हुनुहुन्छ, त्यो पनि भजन गायिका। र अर्को कुरा गर्ने हो भने बेला बेलामा विभिन्न उहाँका समकालीन साथीहरूसँग नाम जोडिने गर्छ। अफेयरका लागि पनि उहाँ माहिर नै हुनुहुन्छ। त्यसका अलावा पछिल्लो समयमा नेपाली चलचित्रमा राम्रो बोल्ने अभिनेत्रीहरू को को छन् भनेर 1 2 3 4 गर्ने हो भने सम्भवतः 1 2 3 4मै उहाँ पर्नुहुन्छ। यति भनिसकेपछि धेरैले आजको मेरो गेस्ट को हुनुहुन्छ चिनिसक्नुभयो होला। यदि चिन्नु भएको छैन भने अब म उहाँको नाम लिँदैछु। उहाँ हुनुहुन्छ एकदमै चर्चित अनि लोकप्रिय अभिनेत्री, सबैकी प्यारी नितु, यानि कि निता ढुङ्गाना। स्वागत छ यहाँलाई।
Thank you so much दाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
अनि के छ हालखबर?
राम्रो छ, राम्ररी बितिरहेछ लाइफ, एकदम ब्युटिफुल छ।
जिन्दगी अहिलेको त अवस्थाकै कुरा गरौँ, कसरी गइरहेको छ निता?
जीवन भनेकै लाइफको उतार चढाव हो होइन, कहिले रोदन हुन्छ, कहिले हाँसो हुन्छ, कहिले खुसी हुन्छ, धेरै चिज समावेश छ जिन्दगीमा, यसरी नै चलिरहेछ।
अभिनयको हिसाबले इन्टरनेसनल अवार्ड पनि पाउनुभयो, नेसनल अवार्ड पनि पाउनुभयो। डान्सको हिसाबले निताको डान्सलाई सबैले मन पराउँदै हुनुहुन्छ, मन पराइराख्नु भएको छ र पछिल्लो समयमा बोलाइको हिसाबले पनि राम्रो रेस्पोन्स पाइराख्नु भएको छ कि यो बोल्न सिक्नु थाल्नु भएको हो कि पहिलादेखि यस्तै हो निता ढुङ्गाना?
हजुर, यस्तो हुन्छ, मान्छेलाई उमेर सँगसँगै होइन हरेक चिज आफैले समयले सिकाउँदो रहेछ, त्यो हो। मैले पनि समयले सिकायो मलाई पनि, आफैले पनि केही चिजहरू अध्ययन गर्न एकदमै होइन चासो भयो, गरेँ र हरेक चिज समयले नै सिकाएको भन्नुपर्छ।
ओके,
मैले इन्ट्रेस्ट देखाएर नै।
यो बोल्न सिक्नुको कारण चाहिँ के हुनसक्छ निताजी? कतै अब यो कलाकारितालाई छोडेर राजनीतितिर लाग्ने पो हो कि, त्यसको लागि पो हो कि?
होइन होइन
साह्रै मिठो बोल्नुहुन्छ।
होइन,
विगतको तपाईँसँग मेरो इन्टरभ्यू पनि रमाइलो भएको थियो होइन?
हजुर,
यो कारण के हो? निता ढुङ्गानाले यति मिठो बोल्नुको कारण के हो?
मिठो बोल्नुको कारण भनेको चाहिँ एउटा आफू कुन लेभलमा छु होइन, एउटा एज डिपेन्ड पनि हुन्छ। योभन्दा अगाडि मैले जति जे बोलेँ होला, जति जे क्रियाकलाप गरेँ होला, त्यो चाहिँ दर्शकले, मलाई माया गर्ने दर्शकले, मेरा इष्टमित्रले, मेरा छरछिमेकले चाहिँ यो बच्चै छ भनेर माफ गरिदिनुहुन्थ्यो कि होइन।
ओके,
अब त म एजले पनि अलिकति म्याच्योर हुँदै गइसकेँ होइन, अनुभवले पनि म्याच्योर हुँदै गइसकेँ भनेपछि अब चाहिँ मैले सम्हालेर सोचेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा भान भयो र त्यसकै प्रतिफल होला सायद राम्रै बोल्छु भन्ने हल्ला सुनिन्छ बजार।
एउटा कुरो सोध्नु मन लाग्यो कि एक ताका झन्डै झन्डै कमरेड भइसक्नु भएको थियो, डान्स गर्दा पनि कमरेडै हुनुभएको थियो, नेता छान्दा पनि कमरेडै भइसक्नु भएको थियो, त्यो एउटा स्टेज थियो।
हजुर
त्यसपछि अहिले बोल्न पनि सिक्दै हुनुहुन्छ। यदि मैले निता ढुङ्गानालाई अब निता ढुङ्गानाले बिस्तारै राजनीति पनि गर्न खोज्दै हुनुहुन्छ है भन्ने खालका कुरा गरेँ भने म सही हुन्छ त गलत हुनुहुन्छ?
हजुर, गलत हुनुहुन्छ। राजनीतिक भनेको एकदमै गहन विषय हो होइन।
ओके
हामी आर्टिस्टले भोलि पर्सि मैले धेरै अध्ययन गरौँला राजनीतिमा, मैले केही गर्ने क्षमता होला या के होला त्यो भोलि भविष्यमा थाहा हुन्छ।
ओके
तर अहिलेको सिचुएसनमा एकदम संवेदनशील त्यो विषयवस्तु भएको कारणले गर्दाखेरि मैले राजनीतिलाई जोक मान्न मिल्दैन।
ओके
म राजनीतिमा जान्छु या जान मन छ मलाई, म गरेर देखाउँछु। अहिलेका जुन हुनुहुन्छ देश हाँक्ने नेताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पछार्छु भने यो मेरो मूर्खता हुन्छ, किनभने मैले राजनीति बुझेकै छैन नि त होइन।
ओके।
त्यो कारणले अहिले मेरो कुनै पनि सोच छैन।
जस्तो के निता ढुङ्गाना भनेको सबैको प्यारी अभिनेत्री, सबैले मन पराउनु भएको, यो त तपाईँको अभिनयबाट कामबाट प्रमाणित भइसकेको छ। त्यति हुँदा हुँदै पनि तपाईँ एकातिर मात्रै लाग्ने प्रयास गर्नुभयो कि कमरेड मात्रै बन्न खोज्नु भएको थियो कि कुनै जमानामा, त्यो छोडिसक्नु म अलिकति कुरा मन लाग्यो। यो बोल्ने कुरा तपाईँको जुन शैली विकास भएको छ पछिल्लो समयमा निता ढुङ्गाना गजबले बोल्दो रहेछ भन्ने खालको जुन एउटा इमेज बनाउनु भएको छ, त्यो सबैको प्यारी हुँदाहुँदै कुनै एउटा पार्टीको मात्रै प्यारी झन्डै झन्डै हुनुको कारण के थियो?
हजुर हजुर, धेरै वर्ष अगाडि हो, जुन बेला गणतन्त्र पनि आइसकेको थिएन होइन, त्यतिखेर चाहिँ जुन कमरेडको जुन उहाँहरूको योजनाहरू थियो, जे जे थियो, त्यो चिजलाई चाहिँ मैले मनन गरेर राम्रो होला भन्ने हिसाबले म लागेको होइन, कन्टिन्यू लागेको होइन, उहाँहरूको केही प्रोग्राममा सहभागी हजुर सहभागी थिएँ।
हो हो मा भाग लिनु भएको थियो, मेरो भनाइ पनि त्यही हो। तर पनि उहाँ कुनै एउटा पार्टीलाई मात्रै तपाईँले डान्स गर्ने अथवा पर्फर्म गरिदिने, सपोर्ट गर्ने गर्नुभएको थियो कि यस अर्थमा मात्रै भन्नु खोजेको थिएँ।
नै सिचुएसन होइन, सिचुएसन कस्तो थियो भने त्यतिखेर राजा भर्खरै गएको बेला थियो होइन, अनि त्यस पछाडि अब जुन माओवादीहरू एकदमै बिगबिगी थिए, एउटा जोस जाँगरले आइरहेको थियो होइन, त्योभन्दा वरिपरि अरू पार्टी छँदै थिएन कि होइन।
हजुर, ओके ओके, थिएन, ओके
त्यो कारणले गर्दाखेरि विभिन्न प्रोग्राम उहाँहरूको मात्र हुने र मलाई विभिन्न प्रोग्राममा इन्भाइट गरिने, राम्रो डान्स गर्ने भएर पनि एउटा कलाकारको रूपमा उहाँहरूले चाहिँ मलाई बोलाउनुहुन्थ्यो, इन्भाइट गर्नुहुन्थ्यो होइन।
ओके, बोलाउनु भएको थियो, हो
त्यो हिसाबले एउटा कलाकार भएको नाताले पनि गएर म पर्फर्म गरिदिन्थेँ र देशमा नयाँ पार्टी आउँदैछ, नयाँ चिज केही जोस जाँगर देशको लागि भलो हुन्छ कि भनेर केही सपोर्ट मैले गरेको थिएँ।
ओके, गर्नुभएको, त्योभन्दा बाँकी केही पनि होइन,
तर टिकै लाएर म फलानु हो भनेर चाहिँ त्यो कुनै पनि प्रुफ छैन।
त्यो पनि होइन। एकदम भोलिको दिनमा टिका लगाइदिन्छु आउनु पऱ्यो भनेर यस्तो खालको सिचुएसन क्रिएट भयो भने अब चाहिँ टिकै लाउनु पऱ्यो, यता आउनै पऱ्यो भन्यो भने
नमस्कार। होइन, पार्टी जुनसुकै पार्टी होस् होइन, म एउटा नितान्त कलाकारको रूपमा म अगाडि बढ्न चाहन्छु, राजनीतिक रूपमा होइन।
त्यो एउटा पक्ष। अर्को पक्ष बेला बेलामा राजाको पनि कुरा गर्नुहुन्छ तपाईँ। मैले तपाईँको इन्टरभ्यू हेर्छु होइन, कहिले पार्टीतिर डान्स गर्न जानुहुन्छ, कहिले राजा ठिक छ भन्नुहुन्छ, यो पनि अलिकति कुरा गरौँ न।
कस्तो कुरा गर्ने होला यो?
आज अलिकति निता नि त, अहिलेसम्म निता ढुङ्गाना र मेरो इन्टरभ्यू अलिकति फरक हुनसक्छ आज।
अब यस्तो हुन्छ हेर्नु, राज व्यवस्थामा जुन बेला राज्य व्यवस्था थियो त्यतिखेर धेरै राम्रा कामहरू भएको थिए। म जब सानै थिएँ, वीरेन्द्र राजाको म कुरा गर्छु होइन, उहाँ हुँदाखेरि सुख शान्ति समृद्धि थियो के देशमा, सबै चिजमा। जे होस् एक किसिमको माओवादी भनिएका यी सबै नेताहरू जो जो हुनुहुन्छ अहिले, उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो।
ओके,
त्यतिखेर पनि वार्निङहरू त आउँथ्यो, विभिन्न किसिमको क्रियाकलाप त हुन्थ्यो, तर पनि राजाले पुरै हुन्छ नि अड्याएर राख्न सकेको, कन्भिन्स गरेर राख्न सक्नुभएको थियो कि वीरेन्द्र राजाले। त्यो कारणले गर्दाखेरि एकदम सुख शान्ति थियो देशमा होइन। त्यो बेला राम्रो थियो भन्दाखेरि त के मैले गलत बोलेर बोलिनँ नि त। राज्य संस्था हजुर हजुर, यो मेरो विचारको कुरा थियो।
आफ्नो विचारको कुरा हो होइन।
त्यो बेला राम्रो थियो, त्यो बेला शान्त थियो नेपाल, कति रमाइलो थियो होइन। त्यो भन्नु म गलत छु जस्तो मलाई लाग्दैन, मैले त्यो बेलाको कुरा गरेको हो। र त्यही राजाको कुरा निकाल्नु भयो, मैले त्यो समयको कुरा गरेको थिएँ।
अब अहिले एक किसिमको जनतामा फ्रस्ट्रेसन छ निताजी होइन, अहिले एक किसिमको पार्टीसँग नेताहरूसँग जनताको फ्रस्ट्रेसन छ, यिनीहरू काम छैन भन्ने खालको कुरा छ। यदा कदा राजा आउने भनेर सामाजिक सञ्जालतिर पनि राजा आए हुन्थ्यो भन्ने खालको कुरा पनि हुन्थ्यो, भइरहेको छ होइन। निता ढुङ्गाना भोलि राजा आउने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
मैले होइन यस्तो म भविष्य हेर्ने म को हो र होइन। र अर्को कुरा भनेको होइन, आयो भने पनि राम्रै हुन्छ होइन।
यदि आयो भने
अब केही गरी सम्भव छैन भने पनि अहिले देश हाँक्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफूलाई इम्प्रुभ गर्नुहोस् होइन, राम्रै होला। हामीले सबैलाई विश्वास गर्नै पर्छ के, अब बाध्यता पनि छ, बाध्यता पनि छ।
तपाईँलाई राजा आओस् जस्तो लाग्छ कि नराम्रो नआओस् जस्तो लाग्छ?
होइन मलाई होइन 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 होइन, म यो चिजमा बोल्न चाहन्न है।
ओके,
अब मेरो मनको कुरा अर्कै होला या मैले होइन होइन यस्तो हुन्छ।
मनको कुरा भनिदिनुहोस् न त।
जुन बेला राजा थियो त्यतिखेर ठिक थियो, अहिले आउँदाखेरि पनि योभन्दा बेटर होला होइन। तर राजनीतिक स्थिति अहिले यस्तो डामाडोल छ कि कुनै चिजलाई हामीले यो सही हो यो गलत हो भन्नै सक्दैनौँ क्या।
ओके,
त्यो कारणले गर्दा म बोल्न चाहन्न,
सम्भावना कतिको देख्नुहुन्छ?
थाहा छैन।
डिप्लोमेटिक एन्सर।
हजुर।
राजाले थाहा छैन भनेपछि अरू सोध्दैन भन्नुभयो कि। मैले नितालाई चिन्दा कस्तो लाग्छ भनेदेखि नि कहिलेकाहीँ अल्मलिन खोजेको हो कि जस्तो पनि लाग्छ होइन, चाहे कलाकारिताको कुरा गरौँ, चाहे हरेक कुरामा गर्दाखेरि पनि त्यो अलिकति मन स्थिर नभएको निता ढुङ्गाना हो।
होइन, स्थिर नभएको होइन। निता ढुङ्गाना कहिले पनि हुन्छ नि आफ्नो ओभर सपना कहिले पनि बोकेन होइन।
ओके।
म जहिले पनि नर्मल आफूलाई सोध्छु, मलाई सानो चिज भइदिए म खुसी हुने मान्छे हो। त्यो कारणले गर्दाखेरि पनि डेडिकेट हुन्छु म, केही काममा हुन्छु, तर म हुन्छ नि त्यो लत्तै परेर या यो बिना मेरो केही छैन भन्ने हिसाबले पनि हुँदिनँ होइन। सिचुएसन वातावरण हेरेर अब मान्छे हो म पनि, लाइफ उतार चढाव भइरहन्छ होइन, कहिले के प्रब्लम आउँछ, कहिले के प्रब्लम आउँछ, कहिले मैले चाहिँ यो गर्दा अहिलेको समयमा बेटर हुन्छ भन्ने त्यो हिसाबले म अगाडि बढिरहेको हुन्छु।
ओके, भइरहेको छ।
त्यो कारणले गर्दाखेरि लाग्न सक्छ अलमलमा छ कि निता भन्ने चाहिँ लाग्न सक्छ।
ओके, कता कता त्यो भइरहेको फिल हुन्छ, तर जे रोजाइ छ तपाईँको रोजाइ राम्रो छ कि भइरहेको छ, तपाईँको रोजाइ गलत भएको छैन।
तर मैले आफूले फिल गर्ने कुरा चाहिँ जे जे गरेँ लाइफमा एकदम राम्रो गरेँ अहिले आएर फिल हुन्छ।
अब अर्को राम्रो गर्नुभएको छ।
हजुर
अब नेपाली दर्शकले अभिनेत्रीको रूपमा चिन्नुभयो, त्यो पनि एउटा राम्रो अभिनय गर्ने एउटा छुट्टै पहिचान बनाउनु भएको छ होइन। अब अहिले नयाँ पहिचान बनाउँदै हुनुहुन्छ, निता ढुङ्गाना अभिनेत्रीबाट गायिका बन्नुभयो, भजन पनि रेकर्ड गराउनु भयो, निकाल्नुभयो, राम्रो रेस्पोन्स पनि पाउनुभयो।
हजुर निकाले। हजुर हजुर।
यो नायिकाबाट गायिका बन्नुको कारण चाहिँ के थियो तपाईँको?
यस्तो गायिका भन्नाले मलाई भजन भक्ति भन्नु होइन, भक्त भन्नु होइन, मलाई गायिका भनेको चाहिँ अलिकति ऊ लाग्छ, किनभने प्रोफेसनलसँग त्यो ऊ हुन्छ क्या, अनि म त प्रोफेसनल गायिका होइन होइन, त्यो सायद मेरो क्षमता पनि छैन प्रोफेसनल्ली म गायिका हुनको लागि।
ओके,
भजन अब मनमा अध्यात्म आध्यात्मिक भनेको त सबैको मनमा हुन्छ, भगवान्प्रति आस्था त सबैमा हुन्छ
यो चर्चामा आउनुको लागि गायिका अथवा गायिका बनेर पनि केही गर्छु अथवा प्रोफेसनली सिङ्गर बन्छु भन्ने हिसाबले चाहिँ होइन।
होइन। तपाईँको प्रोफेसनली सिङ्गर बन्ने भएको भए म कमर्सियल गीत गर्थेँ होइन र, होइन कमर्सियल गीत गर्थेँ मजाले, राम्रो राम्रो म्युजिक डिरेक्टरलाई राखेर, बबाल आर्टिस्टहरूलाई राखेर मैले जति भजनमा खर्च गरेको छु त्यति नै खर्च गरेर म कमर्सियल गीत हिट बनाउन पनि सक्थेँ, नसक्ने होइन।
त्यही त भने मेरो सोचाइ त्यही नै हो।
किन भजन रोजेँ त होइन र?
त्यही त मेरो क्वेसन यही हो, किन रोज्नुभयो?
आखिरमा लगानी त त्यही हो।
अझ धेरै गर्नुभयो, नर्मल म्युजिक भिडियो भन्दा पनि तपाईँको लगानी धेरै भएको छ, एकदम भएको छ।
हजुर, लगानी धेरै भएको छ भनेपछि मन फिलिङ्स हुन्छ नि एउटा भगवान्प्रतिको आस्था होइन। मलाई सबैले सोध्नु भएको छ राजदाई कि तपाईँ किन यसरी डिपली आध्यात्मिक हुनुभयो? म पहिलेदेखि आध्यात्मिक हो, तर देखाउने मौका मैले यो केही समय अगाडि मात्र पाएको थिएँ होइन।
हो।
अनि त्यो कारणले गर्दा डिपली किन हुनुभयो भन्दाखेरि मलाई लकडाउनले हरेक सिचुएसनले मान्छेलाई सिकाउँछ कि मलाई चाहिँ यो कोभिड-19ले गरेका प्रभावहरू जुन हामीले नि भोग्यौँ, संसारभरि सबैले भोग्नु भएको छ होइन, त्यो चिजले मलाई धेरै कुरा सिकाएको छ दाइ। अनि त्यो भएपछि चाहिँ मान्छे भनेको हुन्छ नि एउटा मैनबत्ती हो कि, हामी बाल्छौँ बल्छौँ, कुन दिन सकिन्छ थाहा नै हुँदैन, मैनबत्ती सकिनलाई टाइम लाग्दैन नि, हाम्रो लाइफ पनि त त्यही त हो नि त होइन। कुन बेला हामी काम गर्छौँ, कुन बेला के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि धेरै कुरा अध्ययन गर्दा गर्दा, विचार गर्दा गर्दा मलाई भगवान्प्रति एकदमै आस्था झन् डिपली लाग्यो। अनि यसो सोचेँ म केही न केही त गर्छु, केही नयाँ तरिकाले केही गर्छु भन्ने सोच आएपछि म भजन गर्छु म, किनभने त्यसले मेरो आत्मालाई पनि सन्तुष्ट मिल्छ होइन, र मलाई खुसी पनि मिल्छ भन्ने हिसाबले मैले भजन।
अब भजन गायकै बन्ने हो, अरू पनि भजनै रेकर्ड गर्ने हो अथवा अरू कमर्सियल टाइपका अलिकति अहिलेका जुन ट्रेन्डिङमा आएका टाइपको गीतहरू छ त्यस्तो पनि गर्ने हो रेकर्ड?
होइन, त्यो चाहिँ अब अलिकति मसँग क्षमता छ कि छैन I don't know होइन। मैले जब भजन रिलिज गरेँ त्यस पछाडि राम्रो राम्रो कमेन्ट गर्नेहरू धेरै भेटेको छु मैले, राम्रो छ भोइस यताउता भनेर एक किसिमको अर्को लेभलको मैले रेस्पेक्ट पाएको छु दर्शकको होइन। तर कमर्सियल चाहिँ अहिले मैले सोचेको छैन, तर भजनै नभनौँ, तर भगवान्प्रतिका केही मन्त्रहरू, केही चिजहरू चाहिँ म रेकर्ड गराउँदै पनि छु, म्युजिकको काम भइरहेको पनि छ।
सम्भावना छ कि छैन?
मैले रिसेन्टली यो तिहारको लागि पनि मैले बनाएको थिएँ, तर केही घरको समस्याले गर्दाखेरि मैले अहिले गर्न पाइनँ, रिलिज गर्न पाइनँ।
नायिका निता ढुङ्गानाले अरूको गीतको लिपसिङ गरेको धेरै दर्शकले देख्नुभयो होइन, गाला रातै हो जेसुकै भने पनि होइन। आज सम्भवतः मैले पहिलोचोटि भजन गाउन लगाएको हुनसक्छ मेरो लाइफमा, निता ढुङ्गानासँग इन्टरभ्यूमा पहिलोचोटि गीत गाउन लगाउँदैछु म, जुन तपाईँले भजन रेकर्ड गर्नुभएको थियो होइन, आज लाइभ दर्शकलाई सुनाउँ न है।
ओके ओके। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। ॐ गणगणपतये नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा नमो नमः।
मैले निता ढुङ्गानालाई सुरुमा देखेको दिन याद आउँछ कि होइन, चुलबुली लाग्थ्यो, कता कता मजाले बोल्नु खोज्ने जस्तो, कता कता गमक्क फुल्ने जस्तो, कुरा गर्दा नि बच्चा बच्चा कुरा गर्ने जस्तो लाग्थ्यो क्या मैले सुरुवातको दिनको कुरा याद आउँछ कि।
हजुर। हजुर।
अब अहिले एकदमै चेन्ज पाइरहेको छ कि बोल्ने तरिकामा, रेस्पोन्स गर्ने तरिकामा, हरेक क्षेत्रमा निता ढुङ्गानालाई पुरै चेन्ज पाइरहेको छु कि मैले त्यो दिनको कुरा र अहिले देख्दाखेरि।
हजुर।
यो कारण के हो निता?
चेन्ज पाउनु भनेको मैले अघि पनि भने, एक्सपिरियन्स, अनुभव होइन, समय, इन्भाइरोमेन्ट। अनि हामी जब जन्मिन्छौँ, जन्मिँदाखेरि हाम्रो इच्छा, आकाङ्क्षा, सपना, उद्देश्य अर्कै हुन्छ कि। कसैले को के भन्छस् भन्दाखेरि डक्टर या इन्जिनियर या यस्तै केही दुई तिनवटा कुराहरू आउँछ। हाम्रो मुखमा पनि त्यही आउँथ्यो, म हिरोइन बन्छु भन्थेँ होइन, र या केही भन्थेँ या अब डेभलप हुँदै गयो आफ्नो शरीर, आफ्नो माइन्ड, सबै चिज एजले गर्दाखेरि विभिन्न किसिमका सपनाहरू चेन्ज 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 हुँदै जान्छ। सायद 2-3 वर्ष अगाडिको मेरो इच्छा, आकाङ्क्षा, मेरो सपना छुट्टै थियो होला, तर 2-3 वर्ष पछाडि मेरो छुट्टै भइसकेको छ। भनेपछि भरपुर अनुभवले गर्दाखेरि चाहिँ मान्छे चेन्ज हुँदो रहेछ। त्यसरी नै म पनि चेन्ज भएको होला सायद।
कारण यो होइन।
हजुर।
जस्तो एउटा कुरो मलाई भन्नु मन लाग्यो कि जस्तो चलचित्रमा काम गर्नको लागि एउटा लुक्स चाहियो जुन नितामा छ होइन, केही होइन धेरै छ होइन।
केही छ, चलिरहेछ।
अभिनयको हिसाबले निताले राम्रो अभिनय गरिसक्नु भएको प्रमाण विभिन्न नेसनल इन्टरनेसनल अवार्डबाट प्रुभ भइसकेको छ। डान्सको हिसाबले धेरै राम्रा राम्रा डान्सहरू चलचित्रमा हामीले हेरिसकेका छौँ। लगभग चलचित्रमा चाहिने कुराहरू यी हो र सबै पक्षबाट तपाईँ भरिपूर्ण हुनुहुन्छ, राम्रो हुन्छ। यति हुँदाहुँदै पनि जुन किसिमको हाइप तपाईँले पाउनुपर्ने थियो, जुन किसिमको चर्चा पाउनुपर्ने थियो, जुन किसिमको ऱ्याङ्किङमा भन्यो भने धेरै माथि आउनुपर्ने, त्यति चाहिँ आउनु सक्नुभएको जस्तो मलाई लाग्दैन होइन।
हो हो।
यो कारण के हुनसक्छ? किन तपाईँको कहीँ पनि मैले भेटेको चलचित्रकर्मी देख्दा निता ढुङ्गानामा खोट लाउने ठाउँ छैन चलचित्र उद्योगमा लाग्नको लागि। यति हुँदाहुँदै पनि तपाईँभन्दा पछिल्लो समयकाहरू अथवा तपाईँभन्दा कम अभिनय गर्नेहरू माथि छन्, तपाईँ एभरेजमा कन्टिन्यू गइराख्नु भएको छ, तर एभरेजमा गइराख्नु भएको छ कि वाउ पनि छैन, खासो पनि छैन कि है।
छैन, मजाले एभरेजमा।
यो कारण चाहिँ के हो यो?
तर थाहा छ दाइ, म सबैभन्दा खुसी म यसमै छु। फेरि म एभरेजमा गइरहेको छु होइन।
ए ओके,
बिस्तारै हिँड्ने मान्छे नै के अरे त्यो आफ्नो उसम्म पुग्छ कि बिन्दुसम्म पुग्छ, गन्तव्यसम्म पुग्छ होइन।
गन्तव्यमा पुग्छ, सही हो।
मेरो सोचाइ पनि त्यही थियो। म कहिले पनि म नम्बर 1 बनौँ, मेरो हाई हाई होस् चारैतिर यो थियो भन्ने मेरो थिएन। र सबैले सोध्नुहुन्छ, तपाईँले मात्र होइन, मलाई यतिसम्म कि मलाई माया गर्ने मेरो दर्शकहरूले पनि सबै चिजमा पर्फेक्ट नि त, किन चाहिँ यो अलिकति ऊ भइरहेछ, कता के भइरहेछ भन्ने हिसाबले क्वेसनै मलाई गर्नुहुन्छ क्या।
हो हो, त्यो भएर पनि अघि मैले सुरुमा सोधेँ कता अल्मलिएको हो कि भन्ने पनि फिल हुन्छ।
तर होइन, इन्डस्ट्री हाम्रो इन्डस्ट्री यस्तो छ कि है, तर म चाहिँ सन्तुष्ट छु मेरो सबै चिजमा होइन। तर हामीले काम गर्दा गर्दैखेरि पनि विभिन्न किसिमको यहाँ छन् नि त, हरेक फिल्डमा हुन्छ त्यो, राम्रा नराम्रा व्यक्तिहरू सबैजना हुन्छन्, ग्रुप सबैजनामा हुन्छ होइन। तर सायद ममै त्यति कमी कमजोरी छ जस्तो लाग्छ मलाई। मेरो सबभन्दा नराम्रो बानी भनेको चाहिँ मान्छेहरूसँग म कन्टिन्यू त्यो हुन्छ नि रिलेसन राखिराख्न सक्दिनँ, हुन्छ नि त्यो आफ्नै स्वभावको छु के, म अर्कै टाइपको छु के। अनि त्यो चिजले पनि कहिलेकाहीँ मलाई माइनस गरेको छ, कुनै पनि ठाउँ कुनै पनि सिचुएसनमा मलाई माइनस गरेको छ। त्यो मेरो कमी कमजोरी हो। अब अरूले कसरी सोध्छन् मलाई थाहा छैन होइन। त्यो चिजले पनि हो। र म आफै पनि म नम्बर 1 हुन्छु दौडमा भनेर म कहिले पनि पुगिनँ होइन। लाइफमा आजसम्म 7 वर्षदेखि लिएर आज जति एज भयो मेरो, भनौँ एज 28 वर्ष होइन, त्यतिन्जेलसम्म आजसम्म कसैसँग मैले मलाई काम देऊ भनेर माग्नु परेको छैन।
28 वर्ष, ओके,
यो मेरो प्रगति हो होइन। र साथसाथै यति एजसम्म मलाई 10-12 वर्ष 13 वर्ष भइसक्यो आज हिरोइन नै पत्याइराख्नु भएको, आज पनि मलाई फिल्ममा अफरहरू आइरहेछ, त्यो पनि मेरो प्रगति हो। 10-12 वर्ष एउटै फिल्डमा एभरेज कन्टिन्यू काम गर्नु भनेको त्यो ठुलो कुरा हो मेरो लागि चाहिँ है।
कन्टिन्यू।
त्यो चिज भएपछि मलाई चाहिँ म सन्तुष्ट छु, खुसी छु। मलाई लाग्छ म बुढेसकालमा पनि यही फिल्डमा मर्छु, म कलाकारिता नै गरेर आउँछु, म कतै जाँदिनँ होइन। र विभिन्न किसिमको स्क्यान्डल या विभिन्न किसिमको चर्चाले नै मान्छे नम्बर 1 हुन्छ। काम, चर्चा, सबै चिज सबै चिज सबै चिज।
तपाईँसँग त स्क्यान्डल पनि छ कि बेला बेलामा स्क्यान्डल पनि आउनुहुन्छ तपाईँ त?
यस्तो तपाईँले भन्न खोज्नु भएको कस्तो
त्यो बारेमा हामी कुरा गर्छौँ, पहिला यो कुरालाई सिद्ध्याउँ, स्क्यान्डलको कुरा पनि हामी कुरा गरौँ होला।
विभिन्न कुराहरू, विभिन्न चर्चाहरू, आफूले बोलेका कुराहरू होइन, कहिलेकाहीँ हिट भइन्छ, कहिले के भइन्छ, विभिन्न किसिमले नम्बर 1 नम्बर 2 या हाइलाइट भइराख्ने हो। त्यो चिज ममा अलिकति कमी कमजोरी छ मेबी मलाई लाग्छ।
तपाईँ त्यसमा आउन चाहनुहुन्न? ओके, दर्शकको माया धेरै पाएकै कारणले गर्दा हो आफ्नो मायामा कहिलेकाहीँ अल्मलिराखेको चाहिँ?
मायामा अल्मलिएको छैन, होइन होइन, मायामा अल्मलिएको छैन।
कता कता अल्मलिएको जस्तो पनि लाग्छ।
माया भन्ने चिज अल्मलिने होइन, होइन, गर्ने हो, जहिलेसम्म हुन्छ हुन्छ, हुँदैन सकियो।
अब मायाको कुरा गरौँ न, निता ढुङ्गानाको अब मायाको कुरा गरौँ होइन।
हजुर।
बेला बेलामा आफ्ना सहकर्मीहरूसँग नाम जोडिराख्छ। अफेयरको केसमा पनि निता ढुङ्गाना अभिनय, डान्स, लुक्स जस्तै अगाडि नै हो होइन। यो विभिन्न अन्य कलाकारसँग, स्पेसली मैले केटाहरूको कुरा गर्दैछु, हिरोको कुरा गर्दैछु, अथवा चलचित्रकर्मीहरूसँगै अथवा कोहीसँग यसरी नाम जोडिराख्नुको कारण चाहिँ के हो?
होइन, रोजाइ फरक फरक होइन। एक त यो क्वेसनै एक त गलत छ होइन, किनभने विभिन्न किसिमको भन्ने हिसाबको कुराहरू विभिन्न, हजुर यस्तो हुन्छ होइन।
किन? अहिले म सच्याइदिउँ त्यसो भए।
जब मैले नै चाहिँ म अफेयरमा थिएँ फलानुसँग भनेर कुनै पनि मिडियामा भनेको छैन भने त्यो मान्छेको नाम जोड्नु एक त त्यो गलतै हो होइन। मान्छेले सोच्दाखेरि या अड्कल काटेर चाहिँ यो होला भनेर शङ्काको हिसाबले कतै देखेको हिसाबले मान्छेले औँला उठाउन पाइँदैन होइन। जे कुरा हो खुलेर बोल्दाखेरि त्यसको आलोचना या त्यसको न्युज बन्छ, त्यसको पुरै चर्चा हुन्छ भने त्यो मैले आफैले बोलेको कुरा हो, त्यो सकियो, त्यो प्रब्लम नै होइन, किनभने मैले बोलेको कुरा हो होइन। अनि मायालाई किन मान्छेले रुमर्सको हिसाबले लिन्छ भन्ने कुरा चाहिँ म त्यो छक्क पर्छु होइन। माया गर्नु त राम्रो हो नि,
राम्रो त धेरैजनासँग राम्रो होइन।
होइन होइन, धेरैजनासँग तपाईँ त्यही गलत हुनुहुन्छ कि होइन। धेरैजनासँग भन्नाले कुन हिसाबले कसरी कोसँग जोडिएको छ होइन, कुन सिचुएसनमा या केही थियो कि थिएन भन्ने पनि मान्छे स्योर छैनन्।
एउटा कुरो भनौँ नि त त्यसो भए, जुन अहिले मिडियामा आइरहेको छ नि, निता ढुङ्गानाको विभिन्न व्यक्तिसँग नाम जोडिया छ, कोहीसँग अफेयरकै कुरा भयो, कतिपय एउटै मुभीमा काम गर्दाखेरि नाम जोडिएर पनि अफेयरको कुराहरू आए, कतिपय अवस्था त्यो कुरा तपाईँ स्वीकार्नुभयो, कतिपय निर्देशकसँग कुरा आयो, कतिपय अन्य कलाकारसँग कुरा आयो, यो धेरैसँग जोडिनुको कारण चाहिँ के हो त त्यसो भए, यदि मेरो त्यो क्वेसन गलत हो भने?
त्यो हिसाबले मान्छेले होइन, तपाईँलाई होइन, यदि तपाईँलाई लाग्छ भने होइन, कुनै दिन तपाईँलाई पनि सोध्छन् मान्छेले, क्वेसन गर्छन्, त निताको प्रशंसा किन गर्छस् होइन, अनि तपाईँ निताको प्रशंसा किन गर्नुहुन्छ तपाईँको हो, मलाई पनि सोध्नु न, मलाई पनि सोध्नु न,
ओके, म त कारण भन्न सक्छु नि त, निताको प्रशंसा गर्नुको कारण, निताको प्रशंसा गर्नुको कारण यो यो भन्न म खुलेर क्यामेरा अगाडि भन्न सक्छु नि त। आज क्यामेरा अगाडि तपाईँले भन्नुहोस् अब।
हो, मलाई आजसम्म कसैले कारणै भनेको छैन कि यो मान्छेसँग तपाईँको नाम जोडिएको छ किन यो भन्ने हिसाबले म पनि त ब्रिफिङ गर्न सक्थेँ होला नि त।
ओके,
तर तपाईँलाई पनि कुनै दिन तपाईँको सिनेमा त्यो जुनसुकै प्रोग्राम छ, फर्स्ट प्रोग्राम मैले आफैले एटेन्ड गरेको छु होइन, इन्टरभ्यूमा म छु, हरेक चिजमा कतै नभए मलाई यति विश्वास छ कि तपाईँले मेरो बारेमा कतै पनि ब्याक ब्याटिङ गर्नु हुँदैन, मेरो राम्रै कुरा गर्नुहुन्छ।
हो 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 हो, एकदम सही,
यदि गलत गरेको छ भने तपाईँले मलाई डाइरेक्ट फोन गरेर निता के हो भनेर गाली पनि गर्नुभएको छ होइन।
गाली पनि गरेको छु। हो हो हो,
भोलि त्यही वरिपरिका मान्छेले नै त्यो चिजमा तपाईँलाई औँला उठाउँछन् कि के हो तेरो यस्तो, यो खालि निताकै कुरा, निताकै यो, निताकै त्यो। मनपर्ने मान्छेले त सहमति जताउला, तर मलाई मन नपराउने मान्छेले उसले त क्वेसन गर्छ तपाईँलाई होइन। शङ्का केही हिसाबले कुनै न कुनै साटो हान्ने हिसाबले या कुनै हिसाबले तपाईँलाई कुरा गर्छ कि हो, त्यो प्रविधि यहाँ धेरै छ।
भनेपछि मैले सुनेका कुराहरू त्यही नै हो, यी अल्लाहहरू तिमीले सुनेका यही नै हो।
हजुर, त्यो 100% हो।
अब म केही नाम लिउँ त्यसो भए, अहिले चलेका नामहरू लिउँ, यसलाई भनिदिनुहुन्छ आज?
हजुर, अहिले चले होइन, यस्तो हो, तपाईँले नाम लिएर होइन, अब यस्तो यस्तो भइसक्यो कि विगतका कुरा 2-3 वर्ष कति वर्ष भइसकेको छ, त्यो चिजलाई कोट्याइराख्नु राम्रो हो जस्तो मलाई पनि लाग्दैन।
हुँदैन भने अहिलेको कुरा कोट्याउँ, अहिलेको कुरा कोट्याउँ त्यसो भए, विगतको कुरो नकोट्याउँ होइन, विगतको कुरा कोट्याउने मुडमा म पनि छैन होइन, ठ्याक्कै कुरो त्यस्तै त्यस्तै आएर कोट्याउनु खोजेँ तर म कोट्याउँदिनँ है।
अहिलेको कुरा
अहिलेका कुरा, अहिले पनि निता ढुङ्गानाको नाम एकजना कलाकारसँग नाम जोडिरहेको छ अहिले, त्यो अलिकति म यसलाई कुरा उठाउन चाहेँ। यो चाहिँ वर्तमानलाई त उठाउनु पाइयो नि त होइन, यो चाहिँ के हो? यो त नाम भन्नु पाइन्छ नि होइन, अहिले नाम जोडेको त तपाईँले आफू नै कारण भन्नुहुन्छ होला नि।
होइन, त्यो त तपाईँले आफैले जोडिएको भनेर भन्नुभयो नि त, मैले मुखले त जोडेको छ भनेको छुइनँ।
के हो त यो हरिहर अधिकारी, जहाँ निता ढुङ्गाना हुने बित्तिकै हरिहर अधिकारीको नाम जोडिन्छ होइन, अनि हरिहर अधिकारीलाई भेट्दाखेरि पनि निता ढुङ्गानासँग नाम जोडिरहेको छ पछिल्लो अहिले प्रेजेन्ट सिचुएसनमा। यो अफेयरको कुरा चाहिँ के हो अलिकति आज चाहिँ होइन, मनमा यस्तो गरेर कि हे गणेश भनेर गणेशलाई साँची राखेर।
होइन होइन, यस्तो ए होइन होइन, यस्तो एउटा राम्रो रिलेसनमा छौँ हामी होइन। त्यो रिलेसन चाहिँ हुन्छ नि अफेयर यो त्यो टाइपको त्यो नसोचौँ न, एकदम पवित्र प्रेममा छौँ।
त्यो प्रेम चाहिँ भोलि गएर गर्लफ्रेन्ड बोयफ्रेन्डै हो या यिनीहरूको बिहे हुन्छ या हुँदैन या त्यो चिजलाई रिमोट बनाइराख्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन होइन। एकअर्कालाई माया गर्नु त राम्रो कुरा हो नि। हामी अहिले साथीको हिसाबले यति माया गर्छौँ एकअर्कालाई, त्यो कल्पना पनि कसैले गर्न सक्दैन होइन। हरेक चिजमा मलाई चाहिँ आफूलाई मलाई प्रब्लम पर्दाखेरि मलाई जे चिजमा होस् उहाँले गाइड गरिराख्नु भएको छ होइन। मलाई त्यस्तै दुःखको स्थितिमा, मेन्टली प्रेसरमा हरेक चिजमा मलाई गाइड गरिराख्नु भएको छ। राम्रो बाटोहरू यो गलत तिमीले गरिरहेछौ, गलत गरिरहेछ भने औँला उठाउनुहुन्छ भनेपछि मैले पनि स्वयं उहाँलाई गरिरहेको छु। एउटा राम्रो फ्रेन्डसिपको हाम्रो रिलेसन छ होइन।
त्यो फ्रेन्डसिप भोलि गएर बढ्ने अवस्था अथवा अगाडि जान सक्ने अवस्था छ कि छैन?
त्यो चिजलाई मायाको हिसाबले दिनुहुन्छ भने, मायाको हिसाबले दिनुहुन्छ भने
अन्त मिडियाको कुरा सुन्ने, अनलाइनमा आएको न्युज सुन्ने हो भने, हेर्ने हो भने त निता ढुङ्गानाले हरिहर अधिकारीसँग विवाह गर्दैछिन् यो कुरासम्म आइसकेको छ, तपाईँले हेरिराख्नु भएको छ होइन, हेडलाइनमा बनिरहेको छ।
हो जब हजुर हजुर हजुर, त्यो आउँछ, रुमर्सहरू त्यत्तिकै फैलिरहेछ।
के हो यो चाहिँ? त्यसो भए
त्यही भएर त भनेको मैले, कुनै रिलेसन ब्रेकअप भयो अरे, तछाड मछाड भयो अरे होइन, के अरे काटाकाट भयो अरे, मारामार भयो अरे भनेपछि त्यसलाई रुमर बनाउने हो कि त्यसलाई बचाउन खोज्ने हो। फलानुको यस्तो भइरहेछ, ढिसानुको यस्तो भइरहेछ, के हो न्युज, के हो, यस्तो हुन दिनु हुँदैन भनेर रुमर त्यसरी फैलाउनुपर्छ। तर जुन हाम्रो त राम्रै कुरा चलिरहेछ, तर मेरो मुखले अहिलेसम्म मैले भनेको छैन होइन।
आज मुखले भनिदिनुहोस् न त्यसो भए के हो त?
प्रेम होइन, एकदमै राम्रो प्रेम सम्बन्धमा छौँ, त्यो चाहिँ एउटा फ्रेन्ड,
प्रेम सम्बन्धमा छौँ होइन
एउटा साथीको प्रेम, यस फ्रेन्डसिपको होइन, एउटा राम्रो, एकदमै राम्रो सम्बन्धमा छौँ।
मात्रै? यो त एउटा प्रमाण हो निताजी होइन। भोलिको दिनमा यदि हरिहर अधिकारी र निता ढुङ्गानाको विवाह भयो भने त यो प्रेम सम्बन्ध हामी साथी हो भन्ने कुरा त गलत हुन जान्छ नि त। निता ढुङ्गाना त्यति राम्रो बोल्दा बोल्दा फटाइरहेछ भन्ने कुरो आउँछ नि त फेरि।
होइन होइन,
भोलि गएर त विवाह भयो भने त प्रब्लम त्यही हो। म त यही भन्छु, निता ढुङ्गानाले मेरै प्रोग्राममा आएर मेरो साथी मात्र हो, प्रेमी होइन भनेको थियो, विवाह गरिन् भनेर म त भनिदिन्छु होइन। त्यो दिन त आउनु सक्छ नि त होइन।
त्यस्तो होइन। तपाईँ अहिले तपाईँ र म यहाँ गफ गरेर बसिरहेको छु, एकछिन पछाडि एक मिनट पछाडि के हुन्छ त थाहा छैन होइन। फ्युचरको कुरा त हामीले कसैले पनि देखाएको छैनौँ नि। तर अहिलेको समयसम्म चाहिँ मैले जे बोलेँ त्यो सत्य हो। हु नोज भोलि गएर के हुन्छ कसो हुन्छ भन्ने भोलिको दिनमा थाहा छैन।
पर्सेन्टेजमा जाउँ न, चान्सेस के छ त त्यसो भए?
कस्तो पर्सेन्टेज हो, अचम्म, त्यस्तो हुँदैन
50 60 50 90 त्यस्तो केही त होला, 60 40 केही त होला नि त।
होइन। हाम्रो दोस्ती यारी, हाम्रो साथीत्व चाहिँ मलाई लाग्छ नमरुन्जेलसम्म हामी सँगै हुन्छौँ, साथीत्व चाहिँ।
निता ढुङ्गाना ग्ल्यामर फिल्डको राम्रो छवि भएको कलाकार भनेपछि मुभी भनेको ग्ल्यामर फिल्डै भयो होइन। एकाएक भजन गाउनुभयो। निता ढुङ्गानाले अरू कमर्सियल गीत गाउनु भएको भए खासै नौलोपना हुने थिएन, ग्ल्यामर यताको हो उता आयो। तर भजन गाउने बित्तिकै एक किसिमको अँ भन्ने खालको कुरो चाहिँ आएकै हो होइन। निता ढुङ्गाना भजन मैले पनि भने के गर्न आँट्यो तिनीहरू सिधो भनेको थिएँ होइन। यदि त्यो भजन गाउने कुरा, भजन निकाल्ने कुरामा हरिहर अधिकारीले गर्दाखेरि भजनपट्टि लाग्यो भनेर मैले यो भनेँ भने के हुन्छ? किनभने हरिहरजी पनि अध्यात्मकवादमै हुनुहुन्छ, उहाँ ज्योतिष राम्रो, नेपालको ज्योतिष राम्रो ज्योतिष हुनुहुन्छ।
फेरि हेर्नु है, हाम्रो के अरे हरिहरजी र मलाई बुझ्ने जो जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँले बुझ्न सक्नुहुन्छ। उहाँ आध्यात्मिक हुनुहुन्छ, तर म जतिको आध्यात्मिक हुनुहुन्न होइन। म अलिक डिपली नै छु, उहाँ अलि मोडर्न सोसाइटीको यताउता होइन, उहाँको आफ्नो एउटा ऊ छ, भगवान् मान्नुहुन्छ, गाइड पनि गर्नुहुन्छ, तर बढी चाहिँ अलि गहिरिएर चाहिँ म छु। उहाँले हामीले सङ्गत गर्नुभन्दा अगाडि नै उहाँलाई फिल भएको कुरा हो त्यो, र मेरा प्राय मिल्ने साथीहरूलाई पनि फिल छ, किनभने म धेरै पूजापाठहरू गर्ने, व्रतसत हल्का भयो भने यताउति बस्ने, त्यो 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 किसिमको मेरो चाहिँ ह्याबिट थियो होइन।
केही दिन अगाडि जनकपुर पुग्नुभयो होइन, विभिन्न मन्दिरमा पुग्नुभयो।
आध्यात्मिक म एकदमै भगवान्लाई मान्ने मान्छे, तर अहिले ठ्याक्कै देखिनु होइन, अनि यो विभिन्न किसिमको चर्चा चल्नु, अनि मान्छेले भन्नु उस्तै उस्तै हो, मान्छेलाई लागेर भन्ने स्वाभाविक कुरा हो, तर त्यस्तो होइन। उहाँले मलाई गाइड गर्नुहुन्छ, 100% गाइड गर्नुहुन्छ। तर मेरो मनमा आएको कुरा हेर्नु न हरिजी, मैले यसरी गर्न लागेँ, मलाई यो गर्न मन लाग्यो, यो सिचुएसनमा यस्तो गर्दाखेरि एउटा पोजिटिभ म्यासेज पनि जान्छ बाहिर होइन। नायिकाले भजन गाए पनि हुन्छ र मेरो मनदेखि नै मलाई गर्न मन लागेको चिज, जति पैसा परोस् मलाई ऊ छैन, म पनि कहाँ हुने खाने त्यस्तो मान्छे हो र दुःख गरेर कमाएकै सर्टेन पैसा मैले जम्मा गरेको छु होइन, त्यही चिजले म आफैले गर्छु बरु, के छ ठिक छ भनेर एकदम बेस्ट।
एकदमै राम्रो, तपाईँले एकदमै राम्रो सोच्नुभयो गर्नु भनेर उहाँले कन्फर्म।
सपोर्ट चाहिँ गर्नु।
अब एउटा एस्ट्रोलोजर भएको कारणले गर्दाखेरि मैले सोध्नु स्वाभाविक हो होइन, र उहाँले भन्नु पनि स्वाभाविक हो, राम्रो हुन्छ यो चिज त राम्रो हो नि त गर्दाखेरि त भनेर भन्नुभएको थियो। अब त्यो चिजलाई नै सबै उहाँले गर्दाखेरि यहाँ त्यहाँ निता यस्तो भयो उस्तो भयो भन्नु चाहिँ केही हदसम्म राइट कुरा हो र जति कुरा आइरहेछ त्यो चाहिँ अलिक बढी नै हो कि जस्तो लाग्छ।
ओके, ठिक छ। यति बेला हरिहर भएको भए म यो क्वेसन हरिहरलाई सोध्थेँ होइन। आज अब एस्ट्रोलोजर म बन्छु त्यसो भए। तपाईँले धेरै कुरा भन्न चाहनु भएको छैन होइन।
औ
म जुन कुरा मैले निकाल्न खोजिरहेको छु तपाईँले त्यो भन्न खोजिराख्नु भएको छैन होइन। पहिला पहिला कस्तो थियो भने रत्न पार्कमा के हुन्थ्यो भनेदेखि मान्छेहरू जाँदाखेरि हात देखाउने, भविष्यवाणी हेर्ने भन्छ नि, त्यहाँ चाहिँ टक्कसँग ल गुरु मेरो चाहिँ हात हेरिदिनु पर्यो भनेर भन्ने, अनि त्यहाँ सुगा बस्थ्यो, अनि सुगाले आएर ट्याक्कै एउटा पेपर टिपिदिएपछि अनि त्यो हेरेपछि त्यही चाहिँ ज्योतिष अथवा भविष्यवाणी हुन्थ्यो। आज हामी त्यही गरौँ नि त होइन। मैले अघि तपाईँलाई आरोप लगाइसकेँ, मैले चारजनाको कुरा मैले अघि गरेँ होइन, म नाम भन्दिनँ होइन, को कोसँग थियो के के थियो त्यो र्युमर पनि हुनसक्छ, के पनि हुनसक्छ। आज अब म एउटा ज्योतिष, तपाईँले आज एउटा चिट्ठा बनाउँछु म एउटा, तपाईँले टिप्नुपर्छ, चारजनाको नाम छ त्यो चिट्ठामा होइन।
ओ my God, कस्तो धर्म सङ्कटमा पार्नु भयो त के।
होइन, किनभने अब
मैले भन्दैछु र्युमर जे पाए त्यही कुराहरू चाहिँ यसरी नगर्दा राम्रो भनेर
यसलाई रमाइलोकै रूपमा लिउँ न त, किनभनेदेखि तपाईँले भन्न खोज्नु भएको छैन, तपाईँको भविष्य मैले हेर्न खोजिरहेको छु भन्दाखेरि चारजनाको नाम राखेर एउटा चिट्ठा बनाएको छु होइन। त्यो चिट्ठा एउटा चिट्ठा तपाईँले टिप्नुहोस्, दर्शकलाई पनि देखाउनुहोस्। तिनजनाको नाम भन्न चाहनुहुन्छ भन्नुहोस् तपाईँ आफै, तिनजनाको नाम भन्न चाहनुहुन्न नभन्नुहोस्, म तपाईँलाई भन्नुहोस् भने प्रेसर गर्दैन, किन म आफैले भनेको छैन। आज हामी एकचोटि ज्योतिष गरेर एउटा भविष्य हेरौँ नि त निता ढुङ्गानाको।
मलाई फसाउनु भएन। कसको इमेजिनेसनमा कसको नाम राखिदिनु भयो होला।
छैन, मलाई थाहा छ तपाईँले नाम तपाईँलाई थाहा छैन, चारजनाको नाम छ। मैले चारजना नाम छ किन भन्दैछु भने मसँग चारवटा लटरी म बनाउँछु, हुन्छ है त।
ल ओके, कस्तो फसाइराख्नु भएको छ मलाई दाइ,
आज निता ढुङ्गानाले मैले धेरै कुरा आउँछ कि निताले बोल्छ कि भनेको थियो, बोल्न खोज्नु भएको छैन। अब मनले त बोल्नु खोज्नु भएको हो, मुखले नबोलेको पनि हुनसक्छ होइन।
कस्तो मनको कुरा थाहा पाइदिनु दाइ। मेरो मनले अहिले के सोचिरहेको छ ल भन्नु त।
अहिलेको मनले के सोचिरहेछ होला भने राजदाइले मलाई फिल्मको कुरा गर्नुपर्ने, आज मलाई फिल्मको कुरा गर्छु भनेर बोलायो।
एक्ज्याक्टली। तर यो कुरा चाहिँ केही हदसम्म मिल्न गयो, तर
राजाले फिल्मको कुरा गर्ने भने आज बाहिर बाहिर कुरा गरिरहेछ, आज किन यस्तो गरिरहेको छ भन्ने कुरा चाहिँ भइरहेको होला होइन।
फिल्मको कुरै भएन अन्त इन्भाइरोमेन्ट
ठिक छ, मैले चारवटा नाम यहाँ छ नि त होइन। मैले फेरि पनि म तपाईँलाई भन्दैछु होइन, चारवटामा एकजनाको नाम मात्र तपाईँले भन्नुहोस्, अरूको नाम भन्नु मन लाग्छ भन्नुहोस् होइन, मन लाग्दैन नभन्नुहोस् है, प्रेसर छैन, हुन्छ ल ठिक छ।
हुन्छ। ओके, यस्तो कुरा हुन्छ होइन, जब गल्ती गरिन्छ त त्यो आफूलाई फिल भइहाल्छ होइन, केही थियो या के थिएन भन्ने कुरा।
अब हजुर
म कन्फिडेन्ट छु नि त होइन, केही चिजहरू तपाईँले इमेजिनेसनमा राखिदिनु भयो, केही चिजहरू
ठिकै छ। तपाईँलाई जुन नाम त्यो पनि हो, त्यो पनि हो। तपाईँलाई जुन नाम आउँदाखेरि तपाईँलाई जुन कुरो चित्त बुझेन, उहाँसँग मेरो नामै जोडिएको छैन भन्ने फिल गर्नु भने चाहिँ त्यो बेला तपाईँले मेरो उहाँसँग नामै जोडिएको थिएन, तपाईँले गलत मान्छेको नाम भन्नुभयो भन्नुहोस्, त्यो भन्नु पाइयो नि त होइन, त्यो गरौँ है त।
त्यो त 100% भन्छु। हजुर
म यहाँ चारवटा नाम छ होइन, चारजनाको नाम छ, एकजनाको नाम तपाईँले टिप्नुहोस्, त्यसपछि तपाईँले हाम्रो क्यामेरामा देखाउनुहोस् होइन, बाँकीको नाम नभन्नुहोस्, तपाईँ आफै हेर्नुहोस् अनि म लिन्छु। हस्,
प्लिज दर्शक पनि यो चिजलाई चाहिँ नि प्लिज है, यो चिजलाई मलाई एकदमै नराम्रो तरिकाले यहाँ धर्म सङ्कटमा है।
ओके, जस्ट रमाइलोको लागि पनि हो, जुन टिप्नु भयो भने हुन्छ होइन, जुन टिप्यो भने हुन्छ, यो हरियाणा सोध्नु पर्दैन, कुन चाहिँ टिप्नु भनेर सोध्नु पर्दैन नि।
1 2 3 1 2 3 जुन टिपे नि भयो हुन त केही फोन लाउनु
रमाइलो है। अब एउटा नाम दर्शकलाई क्यामेरामा देखाइदिनुहोस्। अब तपाईँले हाँस्नु पाइएन है, तपाईँले यो त झुट बोल्नु पाएन। एक्चुली नाम कसो, तपाईँ नाम भनिदिनुहोस् न त, कसको नाम छ त्यहाँ? भाग्यमानी, भाग्यमानी, भाग्यमानी हो।
ट्रेजेडी
म जसको नाम लिँदैछु उहाँको नाम पढ्यो। नाम एकचोटि कसको नाम आयो एकचोटि भनिदिनुहोस् न त तपाईँले पनि।
हरिहर अधिकारी जी।
भनेपछि हरिहर अधिकारीको नाम तपाईँको आएको छ। अब एकछिन यसलाई छोडिदिनुहोस्। अब तपाईँले जुन कुरा म तपाईँलाई म देखाउँछु, होइन, तपाईँ नाम भन्न चाहनुहुन्छ भन्नुहोस्, भन्न चाहनुहुन्न नभन्नुहोस्।
त्यसमा चाहिँ को कसको नाम छ जे पाए त्यही राखेको
त्यसपछि के गर्नुपर्छ म फेरि भन्छु होइन। तपाईँले मनले भन्नु खोज्नु भएको थियो होला, मुखले भन्न सक्नु भएन। अब यो चिट्ठाबाट हरिहर अधिकारीको नाम आयो, अब के भन्नुहुन्छ ल भन्नुहोस्। अब
भन्दिनँ, यो एकदमै कोइन्सिडेन्ट हो,
के भन्नु? कोइन्सिडेन्ट,
गनेरै लिएको हो, लिन त होइन, ठिकै छ, राम्रै कुरा हो, खुसी नै लाग्यो मलाई।
ठिकै ठिकै हो नि होइन। जस्तो भोलिको दिनमा अब यो चिट्ठा गरौँ कुरा भएपछि यदि यो कुरा सही हो भने पनि हामीले आपत्ति मान्ने कुरा भएन होइन।
मलाई त फाइदै हुन्छ, दुवैतिर पार्टी मैले पाउँछु।
ओ my God, के हो यस्तो यो? मैले एउटा इन्टरभ्यूमा दिएको थिएँ कि यो हल्लै हल्लाले होइन सबै चिज गरेर भोलि के हो साँच्चीकै हुन्छ कि क्या हो भन्ने किसिमको शङ्का के मनमा।
ल ठिकै छ, पर्सनल कुरा भनौँ, म भनौँ, मेरो मनमा त भइदियो हुन्थ्यो हुन्छ। दुवैजनासँग मेरो राम्रो छ क्या होइन, हरिहरसँग पनि राम्रो सम्बन्ध छ होइन, धेरै हामीले सहकार्य गरेका छौँ। अनिता त अब मैले धेरै बयान पनि गर्नु हुँदैन। अब यो तिनजनाको नाम हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु नि त पर्सनली
मैले तिनजनाको नाम, अरू नाम तपाईँसँग नाम जोडिएका चलचित्रकर्मीहरूको नाम छ होइन, तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु नि।
हेर्नुहोस्, भन्नुहोस् कि भन्नुहुन्न?
अब वाइया छ भने भन्दिनँ होइन, रियल हो भने भनिदिन्छु।
ल ठिक छ, भन्नुहुन्न भने मलाई फिर्ता गर्नु होला।
बेकारमा अरूको कहाँ के कता नाम झुबु भइरहेको हुन्छ।
ठिकै छ, ल हेर्नुहोस्, तपाईँले आफूले मात्रै हेर्नुहोस्।
ओके
यो हरिहर अधिकारीको नाम मैले लिएँ होइन, तपाईँ नदेखाउनुहोस् होइन, नाम भन्न चाहनुहुन्छ भने भन्नुभयो भने चाहिँ म केही पनि भन्दिनँ।
रियल भन्दिनँ। यसमा चाहिँ के अरे
ल मलाई दिनुहोस् अब एउटा चाहिँ हो
एउटा चाहिँ हो होइन मिल्न गयो, तर अरू चाहिँ वाइयात नै थियो बाई the way.
भनेपछि यो मिडियामा बाँकी दुईजना चाहिँ मिडियामा आएको गफ मात्रै हो जसलाई मैले नाम लेखेँ।
मिडियामा पनि खोइ I don't know, मलाई आजसम्म कसैले क्वेसन गरेको छैन होइन। त्यही मैले भनेँ नि तपाईँलाई अघि जुन इक्जाम्पल दिएँ नि त्यो चाहिँ एकदमै वाइयातै थियो क्या। त्यो चाहिँ जे चिज हो
जे होस्, के यो नाममा भएकाहरू केही त अलिअलि जोडिएको त हो नि, केही हदसम्म केही समय अगाडिहरू आएको नै हो होइन, धेरै आएन, एकजनासँग चाहिँ नाम जोडिएको त्यति मात्रै होइन।
एकजनासँग
ठिकै छ, अब तपाईँ नाम भन्नु चाहनुहुन्छ दर्शकको अगाडि नाम भन्ने कि नभन्ने? नभन्ने, नभन्ने होइन, नभन्ने।
वाइयात चिजमा नि
ठिक छ, त्यसो भए दर्शक उहाँले भन्न चाहनु भएको छैन। मैले जसको नाम टिपेको छु यसलाई म के गर्छु भनेदेखि यसलाई म च्यातिदिन्छु। यति भनेपछि यो नाम निताजी र मलाई भन्दा बाँकी कसैलाई थाहा छैन र अबको दिनमा यो नामहरू निताजीको लाइफमा कहिले पनि नजोडियोस्, ठिक छ?
कस्तो नजोडियोस् कस्तो जोडियोस् हो
भनेको यो तिनवटा नाम चाहिँ कहिले पनि अब चाहे त्यो गसीको रूपमा भनौँ, चाहे कुनै पनि कुरामा कहिले पनि निता ढुङ्गानासँग नाम नजोडियोस् यी नामहरू होइन।
होइन। तपाईँसँग कुनै गसिप गर्नु छ कुनै केही छ भने चाहिँ प्रुफसहित बोल्दाखेरि धेरै राम्रो हुन्छ। त्यो चिजले मलाई पनि ढुक्क हुन्छ, हो प्रुफ ल्याएको छ त भन्नलाई के फरक पर्छ।
एकदम सही, त्यही भएर मैले
तर बिना प्रुफ मान्छेलाई कसैलाई औँला उठाइन्छ भने त्यो एकदमै नराम्रो हो।
बोल्नु यस ल ठिक छ, पर्दैन।
त्यो पत्रकारितामै क्वेसन उठाउने औँला हो फेरि।
अब यो नाम मैले के गरेँ, यहाँ राखेँ। अब यो दर्शकले पनि थाहा पाउनुहुन्न, हामी दुईजनाले बिर्स्यौँ।
हजुर हजुर।
अब यो नामसँग जोडिएको कुरामा चाहिँ नाम बेला बेलामा चर्चामा चाहिँ आओस्, नाम त जोडियोस्, आपत्ति भएन होइन। भोलि गएर सहकार्य गर्न सक्ने सम्भावना हुन्छ, किनभने एउटै फिल्डमा हुनुहुन्छ होइन।
र एउटा कुरा भनेको उहाँसँग धेरै नाम आउनुको कारण पनि भनिदिन्छु म, किनभने हजुर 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 हामीले सँगै धेरैवटा प्रोजेक्टहरू गर्ने प्लानमा छौँ होइन।
प्लिज प्लिज भनिदिनु नि त, हो नि त, हरिहरजीसँग कुरा चाहिँ गरौँ नि त।
धेरैवटा जुन चाहिँ अब बिस्तारै सबै सामु हामी फ्ल्यास गर्ने नै छौँ। र त्यसको क्रममा एउटा राम्रो साथी भएको कारणले गर्दाखेरि पनि हामी भेटघाट हुन्छ, हामी बोल्छौँ, हामी अब अरूले पनि देखिरहेका हुन्छन् भने कि यो मिडिया फिल्डकै पत्रकारहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि देखिरहनु भएको छ होइन। त्यो चिजले अड्कल काटेर उहाँले चाहिँ भनिराख्नु भएको छ, तर त्यो चिजलाई don't mind, म माइन्ड गर्दिनँ होइन। त्यो भएर हामी धेरै देखिएको भएर चाहिँ मान्छेले अड्कल काटिराख्नु भएको छ। अब जे हो त्यो
आशा गरौँ अड्कल काटिएको कुरो सही नै होस्, त्यसै पनि हुन्छ, किनभने मिल्ने नै जोडी छ होइन। म त त्यही भन्छु,
होइन दाइ बहुतै एकदमै एक्साइटेड भइराख्नु भएको छ।
म त एक्साइटेड छु होइन, म त एक्साइटेड छु। मैले अघि पनि भने म दुवैजनासँग मेरो सम्बन्ध राम्रो छ कि पर्सनल्ली पनि म राम्रो चिन्छु होइन। मैले हरिहरसँग त एकचोटि एउटा सहकार्य गर्ने हाम्रो कुरा पनि भएको थियो होइन, पछि अब केही कुरा मिलेको छैन होइन, त्यो मिल्न सक्छ भोलिको दिनमा। त्यस्तो भएको कारणले म त जोडिएकै होस् भन्ने चाहन्छु होइन।
जय श्रीमद् भगवद् गीता।
अब रमाइलो कुरा गरौँ होइन, मसँग केही यहाँ चुज गर्ने क्वेसन छ, अन्तिम अन्तिममा छौँ हामी होइन। एकजनाको नाम मात्रै भन्नुपर्छ है त, नाम पनि हुनसक्छ, प्रोफेसन पनि हुनसक्छ। निता ढुङ्गानालाई स्टारडम मनपर्छ अथवा एउटा एक्ट्रेस हुन्छ नि जुन चाहिँ यसले चाहिँ अभिनय राम्रो गरेछ भन्ने खालका त्यो टाइपको फिडब्याक मनपर्छ अथवा stardom, wow Nita Dhungana star Nita Dhungana यो भनेको मनपर्छ?
मलाई कलाकार भनेको मनपर्छ, राम्रो एक्टिङ गर्ने आर्टिस्ट। यसमा कारण पनि बताउँछु, कलाकार कहिले पनि मर्दैन, लास्टसम्म हिँडी नै रहिरहेको हुन्छ, लम्बे रेसको घोडा हुन्छ।
ओके,
स्टारडम भनेको केही क्षणको लागि हुन्छ, त्यो कारणले मलाई स्टारडम चाहिँदैन।
जवाफै अब त्यो क्वेसन अर्को क्वेसन भएन मसँग। दोस्रो क्वेसन मसँग, तपाईँको मनपर्ने साथीहरू दुईजना हुनुहुन्छ, एकजनाको नाम लिनै पर्छ, नाइ भन्नु पाइँदैन यसमा। श्वेता खड्का, अनुषा।
अनुषा।
कारण भन्नुहुन्छ भने भन्नुहोस्।
कारण श्वेता दिदी मेरो साथी भन्दाखेरि पनि मेरो दिदी हुनुहुन्छ उहाँ होइन, म उहाँलाई दिदी नै भनेर सम्बोधन गर्छु। र अनु चाहिँ मेरो स्ट्रगल पिरियडदेखिको मेरो प्यारो साथी थियो। आज हामी त्यति कन्भर्सेसन हुँदैन, कहिलेकाहीँ मात्र भेट हुन्छ, तर पनि आज उसलाई केही तलमाथि पर्दा या केही उसको राम्रो देख्दाखेरि मलाई खुसी लाग्छ। त्यो कारणले गर्दा म अनुलाई नै चाहन्छु।
मैले अनुको नाम किन यहाँ नाम जोडेँ भने यो केही दिन अगाडि हाम्रो टेलिभिजनको अर्को प्रोग्राम POL सोमा चाहिँ अनु आएको थियो होइन।
ए हजुर,
आउँदाखेरि निताकै कुरा भयो क्या, निता यस्तो यस्तो रमाइलो कुरा भएको थियो कि।
ए ओके, ए ए ए
अनि आज म कुन चाहिँ रोज्दो रहेछ निताले भनेको ठ्याक्कै कुरो मिल्यो। निता अनु आउँदा पनि निताको कुरा गर्यो, एकदम सही हो।
सम्बन्ध भनेको कस्तो हुँदो रहेछ भने होइन, त्यो सँगै बसिराख्नु पर्ने, जतिखेर पनि होइन एकअर्कामा बात मारिराख्नु पर्ने कुरा गरेर त्यो रहेनछ कि एउटा फिल मनमा जहाँ भए पनि त्यो फिल सम्झना चाहिँ आउँदो रहेछ, राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ सोचिन्छ त्यो चिजमा।
अब निता ढुङ्गानाको जन्मथलो र कर्मथलो फरक छ। जन्मथलो हेटौडा, कर्मथलो काठमाडौँ। काठमाडौँ र हेटौडा रोज्नु पऱ्यो भने के गर्नुहुन्छ?
रोज्नै पर्यो भने चाहिँ म काठमाडौँ नै रोज्छु होइन, किनभने हजुर जन्म उता भए पनि मेरो म हुर्किएँ काठमाडौँमै।
कर्मथलो भएकोले?
म हेटौडा म्याक्सिमम् बसेको भनेको 5-6 वर्ष होइन। त्यो कारणले गर्दाखेरि मैले धेरै टाइम स्पेन्ड यहाँ गरेको छु र धेरै तिथामिठा सपना अनुभवहरू मैले यहाँ साटेको छु। त्यो कारणले म काठमाडौँ भन्छु।
ओके, अब म तिनजना नेताको नाम लिन्छु, एकजनाको नाम भन्नुपर्छ। नेता नभन्नु, एउटा ठुलो व्यक्तित्व, राजा ज्ञानेन्द्र, प्रचण्ड, केपी ओली।
ए भगवान्,
तिनैजना राम्रै मान्छे हुन् होइन, यसरी बुझौँ। ट्र्यापमा परेकै हो यो।
यो चाहिँ ट्र्यापमा परेकै हो होइन, किनभने आफआफ्नो ठाउँमा सबैले राम्रै गर्नुभएको छ आफआफ्नो समयकालीनमा होइन। कुनै न कुनै चिज धेरै नराम्रो भए पनि धेरैमा 2-3 वटा चिज त राम्रै गर्नुभएको छ नि त। त्यो कारणले गर्दाखेरि नाम लिन्न है म त।
नाम नलिनु, ल ठिकै छ।
राजनीतिको
अब तिनजना कलाकारलाई तपाईँले ऱ्याङ्किङ गरिदिनुपर्छ। अहिले चलेकै स्टारहरू नै हुन् होइन, अनमोल, पल, प्रदीप।
के कुरामा
अभिनयको हिसाबले कुरा गरौँ न, कि तपाईँ अभिनयमा एकदमै राम्रो हुनुहुन्छ, अभिनयको कुरा गरौँ न।
हजुर अभिनय भनेपछि अनमोल, पल, प्रदीप होइन, अनि दुईटा चाहिँ फेरि मलाई सेम लाग्छ।
पल, प्रदीप। यता नाइ भन्ने पाइएन नि, सबै कुरा नाइ भन्दा कहाँ पाएर।
प्रदीप चाहिँ अभिनयमा दुईजना भन्दा अलि अगाडि नै हो।
अब दुईमा अनमोल अथवा पल?
दुईमा अनमोल, लास्टमा पल, थर्ड।
पल। अब अन्तिम क्वेसन, लक्की सेभेनको अन्तिम क्वेसन तपाईँको लागि। भोलिको दिनमा यदि राजनीति गर्ने अवस्था आयो भने निता ढुङ्गानाले दुईवटा पार्टीमध्ये कुन चाहिँ रोज्नु चाहिँ एउटा है, कङ्ग्रेस, कम्युनिस्ट?
हजुर म कुनै पनि रोज्दिनँ हजुर।
होइन, राजनीति गर्नु पर्यो भने
होइन, मेरो त्यो सोचाइ नै छैन, किनभने यो राजनीतिक भनेको यस्तो कुरा हो कि होइन, जब म गर्छु, जब म ढिटली अगाडि बढिरहेको हुन्छु नि, बढ्छु नि, तब मात्र म सबै कुरामा बोल्छु। किनभने यो चिजले नराम्रो इम्प्याक्टहरू पनि पार्दो रहेछ र मेन्टल्ली पनि अलिकति डिस्टर्ब हुँदो रहेछ कि जब राजनीतिको कुरा आउँछ, जब यो ऱ्याङ्किङकै कुरामा पनि भनौँ, तपाईँले जुन ऱ्याङ्किङको कुरा गर्नुभयो यो अहिलेको समयको लागि हो, जुन मैले प्रदीप पल यो, किनभने भोलि गएर ऊभन्दा बेटर अर्कोले गर्न सक्छ होइन, पल प्रदीपभन्दा बेटर होला रे, अनमोल प्रदीपभन्दा बेटर होला रे होइन।
हो चेन्ज हुनसक्छ,
आफ्नो ठाउँमा आफूले जति दुःख गरेको छ, जति स्ट्रगल गरेको छ, त्योभन्दा माथिको एक्ट गर्न सक्छ नि त उनीहरूले। त्यो कारण अहिलेको सिचुएसनको बारेमा भनिरहेको छु। त्यही भएर यो राजनीति भनेर चाहिँ सिचुएसन नै मैले उ गर्न सकिरहेको छुइनँ, त्यो कारणले गर्दाखेरि केही पनि भन्दिनँ।
त्यसलाई यो पनि नभने। अब मैले 7वटा बनाएको थिएँ, एउटा क्वेसन म थप्छु होइन, अघि कुराकानीको आधारमा होइन। भोलिको दिनमा निता ढुङ्गानाले हरिहर अधिकारीलाई एउटा साथीकै रूपमा देख्न चाहिरहन्छ अथवा भोलिको दिनमा प्रेमीको रूपमा पनि देख्न चाहन्छ? एउटा यसमा नाइ भन्नु पाइएन, यसमा चाहिँ नाइ भन्नु पाइएन, म मान्दिनँ।
यस्तो
त्यो घुमाउनु पाइएन, घुमाउनु पाइएन,
होइन, म साथीको रूपमा देखिरहन चाहन्छु होइन,
दुइटै मिल्यो।
साथीको रूपमा देखिरहन चाहन्छु, किनभने सबैजना एउटा बाबा आमा पनि साथी जस्तो हुनुपर्छ आफ्नो छोरछोरीको लागि होइन।
ओके,
साथी त साथी भइहाल्यो, एउटा टिचर पनि साथी हुनुपर्छ, दाजुभाइ पनि साथी हुनुपर्छ होइन। साथीको महत्त्व छुट्टै छ कि सबै कुरा सेयर गर्न सकौँ, सहज सबै कुरा भन्न सकौँ, त्यो हो नि त एउटा मान्यता भनेको। त्यो कारणले गर्दाखेरि हरिजी मेरो लाइफ टाइमसम्म एकदम राम्रो साथी हुनुहुन्छ, एकदमै राम्रो सल्लाहकार हुनुहुन्छ मेरो लागि होइन। म चाहिँ त्यो चुज गर्न चाहन्छु।
समय दिन धन्यवाद। र यति बेला यो टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ। हाम्रो रमाइलो कुराकानी आज अलिक फरक छ, निताजी र मेरो कुराकानी अहिलेसम्मकै फरक छ, धेरै फरक छ है।
धेरै फरक, धेरै फरक, धेरै।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हजुर यो होइन होइन, राज दाइले पनि यसरी हुन्छ नि एउटा रमाइलो हिसाबले एक किसिमको विषयवस्तुलाई ल्याएर चाहिँ हामीले कुरा गऱ्यौँ होइन, रमाइलो भयो एकदमै।
मैले फसाएको चाहिँ होइन है यो। हो, एकदम हो,
र टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई यति धेरै माया दिनुभएको छ। झन् पछिल्लो समय निता ढुङ्गानालाई रेस्पेक्ट गर्ने तरिका नै छुट्टै छ।
वाउ,
र बाटोमा हिँड्दाखेरि पनि अर्कै किसिमको मलाई दर्शकहरूले कमेन्ट गर्नुहुन्छ भेट्दाखेरि होइन, त्यसको लागि एकदमै आभारी छु। र अब अहिले के के बोल्यो होला, के के भन्यो होला अब होइन, त्यो थाहा छैन, त सायद तलमाथि केही भएको भए मबाट माफी माग्छु।
राम्रो भन्नुभएको छ।
र त्यही हो, नेपाली फिल्म इन्डस्ट्री अहिले अलिक खस्किएको अवस्था छ। जुन दिन चलायमान हुन्छ त्यो दिन नेपाली चलचित्रलाई माया गरिदिनु, हामी जस्तो कलाकारलाई माया गरिदिनु भन्न चाहन्छु। र कोरोनाको समय छ, आफू बचेर र परिवारलाई नै बचाएर हिँड्नु होला भन्न चाहन्छु। Thank you so much, thank you so much.
हस्, समय दिन धन्यवाद। त दर्शकवृन्द, आज हामीले चर्चित अनि लोकप्रिय अभिनेत्री जसलाई दर्शकले मन मस्तिष्कमा राखिराख्नु भएको छ, निता ढुङ्गानासँग रमाइलो खालको कुराकानी गऱ्यौँ। आज अलिकति हाम्रो नर्मल विधाभन्दा अलिकति बाहिर निस्किने प्रयास गऱ्यौँ, रमाइलो कुराकानी गर्ने प्रयास गऱ्यौँ। आशा छ तपाईँले मन पराउनु भयो होला। र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. यो टेलिभिजन हेर्दै गर्नुहोला।